बायर्न म्युनिकको सहज जित, केनले फेरि पनि हाने गोल। युएफा च्याम्पियन्स लिगको थर्ड राउन्डमा बायर्न म्युनिकले सहज जित निकालेको छ। बायर्न म्युनिकले क्लब ब्रुजलाई 4-0 को फराकिलो अन्तरले पराजित गरेको छ। बायर्न म्युनिकले यस खेलमा पाँचौं मिनेटबाट नै गोल हान्न सुरु गरेको हो, जब लेनार्ड कार्लले 1-0 को अग्रता दिलाए। कार्लले इतिहास पनि रचेका छन्। उनको यो खेल च्याम्पियन्स लिगको पहिलो खेल हो र यही खेलमा नै उनले गोल गरेका छन् भने बायर्न म्युनिकको हिस्ट्रीमा यङ्गेस्ट गोल स्कोरर पनि बनेका छन्। त्यस पछाडि 14औं मिनेटमा ह्यारी केनले कोनार्ड लाइमरको असिस्टमा 2-0 बनाउँदा 34औं मिनेटमा लाइमरकै असिस्टमा लुइस डियाजले गोल गर्दा हाफ अगाडि खेल बायर्न म्युनिकको पक्षमा 3-0 भयो। 79औं मिनेटमा निकोलस ज्याक्सनले गोल गरेर खेल 4-0 बनाए र बायर्न म्युनिक खेल जित्न सफल भयो। यो जितसँग बायर्न म्युनिकले बेल्जियन क्लबहरूसँग भएको 6वटा युरोपियन्स गेमहरूमध्ये 6वटा नै जितेको छ, जसको एग्रिगेट स्कोर भने 16-1 रहेको छ। म्यानुअल नोयर पनि च्याम्पियन्स लिगमा सबैभन्दा बढी खेल खेल्ने खेलाडीको नम्बर 5मा उक्लिएका छन्। उनले करिम बेन्जेमाको 153औं खेल उछिनेर अगाडि बढेका हुन्। नोयरले च्याम्पियन्स लिगमा कुनै पनि गोलकिपरबाट म्याक्सिमम भिक्ट्रीको रेकर्डमा पनि कासिलासको 101 जितलाई उछिनेर अगाडि बढेका छन्।